सुरु गरौँ। दुईमा फोगीवा खाची थेवाए फसे हो। उदाहरणसँग सँगै संवादलाई गरी हेर्नुहोस्। अब फोगीले भन्छ उदाहरणले, अन्जे फेन्तुरुल सिरामेन दयो कहिले पेन्टिङ गर्यो भने हुन्छ, पेन्टिङ कहिले गर्ने हो भनेर सोध्यो एउटाले। अब त्यसलाई अर्को मान्छेसँग छन्दाल गर्दाखेरि, हस्तान्तरण गर्दाखेरि फल्नाले त यसो भनेर सोध्यो भनेर भन्दाखेरि के भन्नु पर्यो त भन्दा, आउनु मोराको हेसयो के भनेर भन्नुभएको थियो भनेर सोध्ने क्वेसन भयो अरे। त्यसमा अन्जे फेन्तुरुल सिरामेन थोइनुन्याको हेसयो कहिले पेन्टिङको काम गर्यो भने हुन्छ भनेर सोध्नु भएको थियो। कुनै मान्छेको इमेजन गर्ने अरे, इमेजन भनेको त्यो मान्छेको कल्पना गर्ने अरे, कल्पना, यो फल्नाले यस्तो आकारको मान्छेले फल्नाले रामले श्यामले सम्बडीले यसो भनेर सोधेको थियो भन्ने क्वेसन छन्दाल गर्न पर्यो भने यहाँ के भनेछ यसले, थोसेक छागबुल अन्जे सिजागे हो, कलरको काम कहिले सुरु गर्ने हो भनेर सोध्यो। अनि हामीले यहाँ सोध्न पर्यो, गाले के भन्नु पर्यो, मोराको हेसयो के भनेर सोध्नु भएको थियो भन्दाखेरि थोसेक छागबुल अथवा अन्जे थोसेक छागबुल सिजाक हानुन्याको हेसयो, सिजाक आधाबाट सिजाक हानुन्याको हेसयो भनेर सोध्नु भएको थियो। त्यस्तै यसले सोध्यो फेन्तुगा था माल्यासयो माल्लासयो, पेन्टिङ सबै सुकाउनु भयो। अब सुकाउनुलाई यहाँ हामीले फेन्तुगा था माल्ला यो माल्लासयको व्याष्टि मारुदा मारु न्यागो आशिषयो अथवा मारु न्यागो यसयो नु न्यागो मानु न्यागो यसयो। त्यही हो फर्मेट त। एक्टिभ भब र अप्ता इत्ता भएमा नुन्यागो, फाच्छिम भएमा विशेषणमा फाच्छिम भएमा उन्यागो नत्र न्यागो। ल छेसोगा म्यथोङ नामासयो, छेसो भनेको प्राइमर, म्यथोङ भनेको कति डिब्बा, त्यो थोङ भनेको भाँडो, थोङ भनेको के अरे, थोङ भनेको खासमा भित्र खोक्रो बाहिर बोक्रो, त्यो पेन्टिङको भाँडो पनि त्यस्तै हुन्छ होला, भित्र खोक्रो बाहिर बोक्रो जस्तो। अनि म्यथोङ नामासयो कति डब्बा बाँकी रह्यो भन्ने अर्थ ला, नाम्दा भने के बाँकी रहनु। अब यहाँ के भन्नु पर्यो, नाम्दाबाट नाम्दा बाँकी रहनु, नामु न्यागो यस नामु न्यागो। अनि येलफुङ्गिरुल मेसिगान तुङान थुरया देयो बाँकी रहनु, रहनु हुनु आयो आएन, नामनु नामु न्यागो यस।
अनि यल्फुङिरुल मेसिगान तुङान थुरया दियो, यो थुरया दियो भने के हो? प्ले गर्नुपर्छ, अन गर्नुपर्छ, प्ले गर्नु, प्ले र पज भन्ने हुन्छ नि। अनि यहाँ ग्रामर के हो? भिएसटी थुल्दा दाहटो के हुनु पर्यो? अनि दा हटेपछि प्ले गर्नु थुन्नुन्याको यो कसरी? फाछिम भएपछि हो, तर पेसिभ भबमा हो नि त, नाम्दा बाँकी रहनु एक्टिभ भबमा पर्यो। थोङ्सा
Disconnected. Connected.
ल 235।
마두 씨, 반장님께서 뭐라고 하셨어요?
छिन्सुले भन्छ मधुलाई, माधुसी मधुजी फान्जाङनिम के छ क्याप्टेनज्यूले मरागो आशिष के भनेर भनिसिनु भएको थियो?
오늘까지 도색 작업을 끝낼 수 있느냐고 물으셨어요.
होनुलकाजी आजसम्म थोसेक छागबुल पेन्टिङको काम कलरको काम कुन्नेल्सु इसिन्याको मुरुसेसयो सिद्ध्याउन सक्छौ भनेर सोधिसिनु भएको थियो।
야근을 해야 될 것 같아요.
यागुनुल यादुलगत काथायो ओटी गर्नु पर्ला जस्तो छ। यो रिउलगत काथायो उलगत काथायो एला जस्तो छ, ला जस्तो छ, ओटी गर्नु पर्ला जस्तो छ।
이건 스프레이로 도색하는 거라서 오래 안 걸릴 거예요.
이건 यो चाहिँ स्प्रेयरहरू थोसे कानुन गराछ, स्प्रेयरद्वारा कलर गरिने भएर ओरे आन खलिल गयो, लामो समय लाग्ने छैन। यो चाहिँ हामीले स्प्रेयरहरूले कलर गर्ने भएर लामो समय लाग्ने छैन, यसले कलर गरिन्छ, यसले कलर गरेपछि लामो समय लाग्दैन अरे।
그거 말고 의자도 있잖아요.
उग मालगो त्यो होइन कि, यो मालगो भनेको होइन कि नाउनमा होइन कि बिएसटीमा फेरि जी मालगो, बिएसटीमा फेरि के अरे जी मालगो भने के न प्लस धातु प्लस इकन, नगरिकन नखाइकन नगइकन। अनि यहाँ फेरि खुगन त्यो कुरा मालगो होइन कि?
그것도 도색까지 하려면
의자도 있잖아요. कुर्सी पनि छ नि त। त्यो कुरा नभए पनि, त्यसलाई समय नलागे पनि कुर्सी पनि त छ नि त। 그것도 도색까지 하려면 त्यसलाई पनि कलरसम्म गर्ने हो भने
시간이 꽤 걸릴 것 같은데요.
시간이 꽤 걸린 것 같은데요. समय लास्टै लाग्ला जस्तो भएकोले हो। कोही भने के एकदमै भयङ्कर अत्याधिक खल्लिल 것 같은데요 लाग्ला जस्तो भएकोले हो।
그건 바니쉬로 마감재만 바르면 되는 거라서.
그건 바니쉬로 마감재만 바르면 되는 거라서 त्यो चाहिँ यो फानिसीद्वारा फाइनल पुटिङद्वारा मागामजेमान अन्तिम चरणको काम मात्रै फारुमेन दैनन दल्यो भने अर्थात् फिनिसिङ गर्यो भने फिनिसिङ दल्यो भने थोइनुन गराछ हुने कुरा भएर छेसोना फेन्त छागाबोल
젯소나 페인트 작업을 할 필요가 없어요.
छेसोना फेन्त छागाबोल हाल फिर्योगा आपसो यो प्राइमरको अथवा पेन्टिङको काम गर्ने आवश्यकता छैन। त्यसलाई फाइनल मात्रै गरे हुन्छ। पेन्टिङको र प्राइमर दल्ने काम त्यसमा छैन, त्यो अन्तिमको काम मात्रै हो। त्यो फिनिसिङको काममा धेरै लाग्दैन समय भन्ने कुरो निकाल्यो यसले।
그럼 퇴근 시간 전에 다 끝낼 수 있겠네요.
그럼 त्यसो भने
어서 시작합시다.
थोइगुन सिगान जने ड्युटी छुट्ने समयभन्दा पहिला था कुन्नेल्सु इक्केन्ने हो सबै सिद्ध्याउन सकिने भयो त। अस सिजा सिधा चाँडै चाँडै अब छिटै सुरु गरौँ भनौँ। ल तेदाबे पायो जवाब दिए हेर्नुहोस्। 반장님은 마두씨에게 뭐라고 했어요? क्याप्टेनज्यूले चाहिँ मधुजीलाई के भनेर भन्नुभएको थियो? के भन्नुभयो? 오늘까지 도색 작업을 끝낼 수 있느냐고 물으셨어요. आजसम्म कलरको काम सिद्ध्याउन सक्छौ भनेर सोध्नु भएको थियो। 의자 도색은 무엇으로 해요? कुर्सीको कलर चाहिँ केद्वारा गरिन्छ? फानिसिरो मागाम चेमान फारुमेन दोइनुन गयो। फानिसद्वारा अन्तिम पोलिस मात्र गरियो भने हुन्छ। छेसिदैन फेवेनुल वारेङाय थेवाए फुसे हो। उल्लेख गरिएको अभिव्यक्तिलाई समावेश गरी संवाद गरी हेर्नुहोस्। थोसेक छुम्बिरुल माछेत्ता कलरको तयारी सिद्ध्याउनु, फेन्तरुल सक्ता पेन्टिङ घोल्नु, फुसाको रोलरुल खाजेउँदा पेन्टिङ ब्रस र रोलर लिएर आउनु। अब यसलाई कसरी भनियो त भन्दा फान्जाङनिमी मराको आशिष हो। क्याप्टेनज्यूले के भनेर भनिसिनु भएको थियो? थोसेक छुम्बिरुल माछिउन नुन्याको हासेस हो, कलरको तयारी सिद्ध्याउनु भयो भनेर सोध्नु भएको थियो। इजे फेन्थुमान सगमेन दयो, अब पेन्टिङ मात्रै घोल्यो भने हुन्छ। खुरम छेगा त्यसो भने मैले खुसाको रोलर खाजेहोल के हो, पेन्टिङ ब्रस र रोलर लिएर आउनेछु। त्यस्तै हामीले अर्को बनाउनु पर्यो। फान्जाङनिमी मोहराको आशिष सयो क्याप्टेनज्यूले के भनेर भन्नुभएको थियो? थोजाङ छागबै कुन्ने नुन्नाको आशिष सयो पेन्टिङको काम सिद्ध्यायो भनेर सोध्नु भएको थियो। इजे छेसरुल माल्लिम्यन दोयो, अब चाहिँ प्राइमरलाई सुकायो भने हुन्छ। खुरम छेगा त्यसो भने मैले यल्फोङ्गिरुल खाजेहोल के हो सुकाउने पङ्खा लिएर आउँछु। युयुङमान फियोन महत्त्वपूर्ण अभिव्यक्ति भनाई नुनको तुलसी हप्सी फाप्पायो, लास्टै बिजी छु भनेको अरे, केही गर्ने फुर्सदै छैन भनेको अरे। खासमा यहाँ भन्यो नुन भनेको आँखा, खो भनेको नाक भयो, तुलसे भनेको मौरीलाई भनिन्छ, अप्सी फाप्पायो मौरी भन्दा पनि धेरै बिजी छु अरे। भन्न खोजेको आँखाले हेर्ने फुर्सद छैन, नाकले सुँघ्ने फुर्सद छैन, अब अङ्गले कसैले पनि काम गर्न सकेको छैन भनेको म एकदमै व्यस्त छु भन्यो। यो जुन त इरी माना आजभोलि पनि काम धेरै छ भनेर सोधे एउटाले, ने हजुर नुनको तुलसी अप्सी फाप्पायो अत्याधिक बिजी छु, लास्टै बिजी छु। ल अब आयौँ हामी छङ्गोमा। फिल्तिन खागु स्थायी फर्निचर, फिक्स पर्मानेन्ट फर्निचर भनेको, यताउता सार्न नमिल्ने फर्निचर भनेको। यो टेबल के हो? अस्थायी हो, जता पनि लैजान मिल्छ। यस्तो फर्निचर जो सार्न मुभ गर्न नमिल्ने फर्निचर, फिक्स पर्मानेन्टका लागि बनाइएको फर्निचर। ल बिल्टिन खागोनुन स्थायी फर्निचर चाहिँ, फिक्स्ड फर्निचर चाहिँ छुथेकिना आवास अथवा छुथे भनेको आवास, बास बस्ने ठाउँ, खम्मुरे बिल्डिङको थुक्चङान विशेष सिल्ने कोठा भित्रको खोङ्गाने ठाउँमा ताक ठ्याक्कै ठ्याक्कै कति बजे आउनुहुन्छ क्लास? ठ्याक्कै 7 बजे, तलमाथि होइन, ठ्याक्कै माक्के मिल्ने गरी छेजाकद्वय बनाई नेजाङदैनुन फिक्स गरिने।
उत्पाकी खागु फिक्स पर्मानेन्ट फर्निचर ओललाई रोल मारामिदा भनिन्छ। स्थायी फर्निचर आवास बिल्डिङको विशेष कोठाभित्रको ठाउँमा ठ्याक्कै मिल्ने गरी बनाई नेजाङदैनन् फिक्स गरिने फुटपाकी खागोरुल मारामिदा फिक्स पर्मानेन्टका लागि बनाइएको फर्निचरलाई भनिन्छ अरे। अब तिनमा के के पर्छन्? ओचाङ, दराज, सुनापचाङ, चिजबिज राख्ने दराज, आलमाडी, छाङसिकचाङ, सजावटका सामान राख्ने र्याक, दराज। छाङसिक भनेको के? सजावटी सामान राख्ने जाङ ठाउँ। छेकचाङ, किताब राख्ने दराज, दुङ्गी आदि। छुरो प्राय फिल्थिनो र सल्सिँदै मिदा पर्मानेन्ट रूपमा जडान गरिन्छ। अब हाम्रोमा दराजहरू के हुन्छन् भन्दा यसको बाहिर हुन्छन्। दराज बनाइयो भने यसको बाहिर ल्याएर राख्ने नि त हामीले। कोरियामा यसको भित्र हुन्छ कि फिक्स्ड। त्यो दराज लगाउँदा यो बराबर होस्, अनि त्यसको कलर पनि त्यस्तै बनाइदिएपछि त्यो पुरै वाल जस्तै देखियोस्, सिधा भित्र हुने भयो क्या तिनी। यहीँ पनि बनाउन मिल्छ, अहिले नयाँ बनाउँदैछ नयाँ नयाँ घरहरूमा। यी चिजहरू सबैलाई वालको भित्र राखिदिएपछि पर्मानेन्टका लागि भयो अरे भित्रै, हामीले बाहिर राख्छौँ। अब बिल्टिङ खागोनन् पर्मानेन्ट फर्निचर चाहिँ, फिक्स फर्निचर चाहिँ सायोङजाए प्रयोगकर्ताको हाम्रो युजरको छुयाङ रुचि, कस्तो रुचि छ त, कस्तो प्रकारको चाहिने हो, मित र खोङ्गाने ठाउँको थुक्चिङे विशेषतामा माछुवा ठ्याक्कै मिलाई सल्गे थैकी 때문에 बनाइने भएकोले, जडान गरिदिने भएकोले खोङ्वानुल ह्युइल जगरो ठाउँ चाहिँ प्रभावकारी रूपमा वारिङवाल्सु इक्के छुन्दानुन प्रयोग गर्न सकिन्छ भन्ने कुरामा चाहिँ इक्के छुन्दानुन हुन्छ गरिदिन्छ भन्ने चाहिँ छाङजमी सुमिदा प्लस पोइन्ट छ। छाङजम भनेको के अरे? Plus point. यहाँ के भनियो त भन्दा अब पर्मानेन्ट फर्निचर बनाउँदा चाहिँ मेरो रुचि कस्तो छ, कस्तो डिजाइनको मैले बनाउने हो त्यो पनि म आफैलाई दियो। अनि अर्को फेरि रुचि मात्रै भएन, मेरो ठाउँ कतिको छ, कतिको ठुलो छ, कतिको स्पेस सानो ठुलो कस्तो छ, मेरो ठाउँमा ठ्याक्कै मिल्ने बनाउन मिल्यो अरे, नापेर बनाउन मिल्यो अरे, हाम्रो रुचि अनुसार अनि हाम्रो ठाउँ अनुसार प्रभावकारी रूपमा त्यसलाई हामीले प्रयोग गर्न सकिने भयो अरे। तुहान अझहरू सकिना भित्ता अथवा फादागे भुइँमा खोजङदो फिक्स गरेको भएर, टाइट गरिने भएर, मिलाइने भएर इल्बान खागुबोदा साधारण फर्निचर भन्दा यी हाम्रा ओसार पसार गर्न मिल्ने अस्थायी फर्निचर भन्दा खेङ्गो आगो मजबुत र 안정적입니다। स्थायी हुन्छन्, फिक्स हुन्छन्, त्यो मजबुत पनि हुने भयो, त्यसलाई भित्तामा पनि जोड्न मिल्यो, भित्तासँग पनि टाइट बनाउन मिल्यो अरे, यो खोजङ गर्न मिल्यो अरे, टाइट फिक्स गर्न मिल्यो, अनि जमिनसँग पनि फिक्स गर्न मिल्यो, त्यसलाई नटबोल्ट कसेर के गरेर कसो गरेर त्यसलाई फिक्स गरेर राख्ने, त्योसँग अट्याच गरिने भएको भएर मजबुत पनि हुन्छन्। अर्को के हुन्छन्, स्थायी पनि हुन्छन्, सधैँका लागि पर्मानेन्ट हुन्छन्, सार्न नमिल्ने फिक्स हुन्छन् भनेर भन्यो। यस्ता फर्निचरहरू कोरियामा बन्छन् अरे। केही छ यहाँ नबुझेको? हे छुन्दानुन गरिदिन्छ भन्ने चाहिँ यो भने के गरी छुन्दानुन दिन्छ भन्ने चाहिँ छुदा भनेको दिनु, नियन्दानुन ने चाहिँ। अरू केही? यो यहाँको वाल हो, वाल हो कि नि हो? यो दराज यो वालभन्दा यता छैन, अगाडि छैन, सिधै छ वालसँग कि त्यो वालसँग सिधै भयो कि यहाँ भित्र भयो भनेपछि। ल खुरना अब माथि राम्रा राम्रा कुरा भन्यो त्यसले, यसो यसो भन्ने कारणले यो फिक्स भएको कारणले मजबुत हुन्छ यो, अनि स्थायी हुन्छ, के के हुन्छ, यसका यस्ता यस्ता प्लस पोइन्ट छन् भनेर भन्यो। अब यहाँ अब खुरना भनेपछि त्यसलाई बटारिदिन्छ भन्ने कुरा बुझे पनि भयो। खुरना भनेको तर फिल्तिन खागोनुन स्थायी फर्निचर चाहिँ, पर्मानेन्ट फर्निचर चाहिँ सल्सी वा छल्गए जडान अथवा जडान वा भने के हो र साथै सँग जडान र छल्ग हटाई निष्कासन आउट, जडानको अपोजिट। सियोङ्गी मानी थुल्गो खर्च धेरै उठ्छ र थुल्दा अनि के अरे पैसा उठ्नु। डिजाइन ट्रेन्डका फाकुगना थ इसाङ फिरियो आजी आनादो, डिजाइनको ट्रेन्ड परिवर्तन अथवा थ इसाङ फिरियो आजी आनादो अझै थप आवश्यक नभए पनि सिपके खेउजे आगना सजिलरी परिवर्तन गर्ने अथवा छल्ग आगी अरेप्तानुन हटाउनलाई चाहिँ गाह्रो हुन्छ भन्ने थानजमी सुविधा नेगेटिभ पोइन्ट छ, माइनस पोइन्ट छ। ल अब यसको यो पर्मानेन्ट फर्निचर लगाउँदाखेरि के सोच्नु पर्यो त हामीले भन्दाखेरि, लगाउँदाखेरि पनि धेरै खर्च लाग्छ, अनि त्यसलाई हटाउनु पर्यो भने पनि धेरै खर्च लाग्छ, अनि फेरि त्यो पर्मानेन्टलाई हामीले फिक्स गरियो भने मार्केटमा अर्कै कुनै डिजाइन, अरू कुनै नयाँ लेटेस्ट पाराको त्यो ट्रेन्ड आयो भने, अर्को ट्रेन्डले समात्यो, नयाँ लेटेस्ट भाइरल बन्यो भने कुनै, अनि त्यसलाई अब मैले युज गर्दिनँ अर्को भाइरल ल्याउँछु भन्दाखेरि पनि चाहिँ सजिलै तपाईँले त्यसलाई परिवर्तन गर्न अथवा हटाउन चाहिँ गाह्रो छ भन्ने माइनस पोइन्ट छ भन्छ अरू। त्यसलाई फिक्स लगाइयो भने अर्को भाइरल आयो भने यसलाई दिन्छु, सेकेन्ड ह्यान्ड दिन्छु र फर्स्ट ह्यान्ड लिन्छु भन्दाखेरि पनि गाह्रो छ, साटफेर गर्न पनि गाह्रो छ, निकालेर अर्कालाई लैजा भन्दा पनि लैदिन गाह्रो छ, ठाउँ खायो। अनि मार्केटमा फेरि भाइरल आयो अथवा अरू कुनै मनपर्ने आयो भने त्यति बेला तपाईँलाई हटाउँछु भन्दाखेरि चाहिँ गाह्रो छ, किनकि त्यसको नामै पर्मानेन्ट फर्निचर हो। लगाउँदा पनि महँगो छ, हटाउँदाखेरि पनि महँगो छ, साट्दाखेरि पनि गाह्रो छ। यी विभिन्न कुराहरूका यसका नेगेटिभ पक्षहरू चाहिँ हुन्छन् भनेर भन्यो। इरान यस्ता थाङजमे फुलको आगो यस्ता माइनस पोइन्टमा पनि असहज र खोफुमसिरे फिल्ट्रिन खागोनन् उच्च गुणस्तरीय स्थायी फर्निचर चाहिँ सिल्ने कोठाभित्रको इन्टेरियर वा र छुवारोलिरुम्य डिजाइनयुक्तदेखि कालकुमागो चिटिक्क हेन्देजगिन आधुनिक नुकिमुल महसुस छुगी तेमुने दिने कारणले गर्दा थौक इङ्गीगा मानाजीको सुविधा भयङ्कर लोकप्रियता बनाइरहेको छ। महँगो भए तापनि यो उच्च गुणस्तरीय स्थायी फर्निचरले चाहिँ कोठाभित्रको इन्टेरियरलाई भरपुर राम्रो देखाई चिटिक्क अनि लेटेस्ट महसुस फिलिङ गराइदिने कारणले गर्दा लोकप्रियता धेरै जमाइरहेको छ, धेरै हुँदै गइरहेको छ। छोइगुने सियोन अफाते अहिले भर्खरै बनाइएका अपार्टमेन्टमा खोगुप सुरपको आनन्दित, खोगुप सुरपको भने के हो? उच्च आनन्दित लग्जरियस सिर्योङजगिन प्रयोगात्मक प्रयोग हुने बिल्टिन खागुगा स्थायी फर्निचर मानिस सल्सी थोइको इन्धन धेरै जडान भइरहेका खत्तो इतेमुने मिदा कुरा पनि यही कारणले गर्दा हो। बिल्डिङभित्रको इन्टेरियरमा चिटिक्क देखिने, आधुनिक देखिने, एकदम आधुनिक जस्तो महसुस गराइने कारणले गर्दाखेरि अहिले बनाइने अपार्टमेन्टहरूमा चाहिँ लग्जरियस प्रयोगात्मक बिल्टिन स्थायी फर्निचर धेरै जडान गरिरहेका छन् अरे। यो विभिन्न राम्रा पक्षले गर्दा अहिले बनाइने अपार्टमेन्टहरूमा यस्तै पर्मानेन्ट प्रकारका फर्निचरहरू जडान गरिन्छ भनेर भने। तुवान अझहरू सुइगुनेनन् वर्तमानमा चाहिँ खागु पुलमा नानीरा फर्निचर मात्र नभएर इयखन एसी, छङ्गी ओभन, इलेक्ट्रोनिक माइक्रोवेभ, सिक्की सेछक्की भाँडा धुने मेसिन, दुङ्गे आदिका 가전제품도 घरायसी सामान पनि फिल्तिनरो स्थायी रूपमा पर्मानेन्ट रूपमा सेगोङदय उपलब्ध भई थौक भयङ्कर फेल्लिआगो सहज भएर सेरेन्देन डिजाइनिक खोङ्गाङल डिजाइनयुक्त ठाउँलाई छेगोङाको सुविधा उपलब्ध भइरहेको छ, प्रदान गरिरहेको छ भन्नु। सेरेन्दैन भनेको डिजाइनिङ स्टाइलिस, स्टाइलिस। केही छ यसमा? छोवा रुल इरुम्य सिल्ने इन्थियरल छोवा रुल इरुम्य। छोवा भनेको सहयोग हुन्छ। हजुर, सब सद्भाव, सद्भाव क्रिएट गर्छ र चिटिक्क टल्किने आधुनिक महसुस हुन्छ भन। अरू छिउन, छित्ता बनाउनु, घर बनाउनु, छिउन बनाएका अपार्टमेन्ट। अरू छ केही? ल के के सिकियो त यो पाठमा हामीले अस्तिबाट अहिलेसम्म? खागो यनमा छागबे थिए महाराज सीता। आउनुहोस् आउनुहोस्, म क्लासमा छु। फर्निचर ग्राइन्डिङको कामका बारेमा कुरा गर्न सकिन्छ, फर्निचरलाई घिस्ने कामका बारेमा। खागो थोजाङ छागबे पुतको थेदा बाल्सु यता फर्निचरको पेन्टिङको कामको बारेमा सोधेर जवाब दिन सक्ने भन्नुहुन्छ। सिलमनुल छन्दाल आनन्द फियोनुल चारङ्गाल सित्ता प्रश्नलाई हस्तान्तरण गर्ने अभिव्यक्ति प्रयोग गर्न सक्नुहुन्छ। नु न्यागो न्यागो उ न्यागो प्रयोग गर्न सक्नुहुन्छ भने। ल क्वेसनमा जाम। थाम न्योङवा ख्वाङ्गे इन्धन खुरेमल खुरु सिप्सियो दिएको विवरणसँग सम्बन्धित चित्रलाई छान्नुहोस्। वमगुल सेदानादा काठलाई नापेर काट्नु। कुन? 2। सेदान हो काट्छु। थामजुङ मिचुलसिन बुबने मान्नन मुन्जाङल खुरु सिप्सियो दिएको मध्ये अन्डरलाइन गरिएको भाग ठिक मिल्ने सेन्टेन्स छान्नुहोस्। छागबजाङ्गी अति इच्छाको यसो काम गर्ने ठाउँ कहाँ छ भनेर प्रस्ताव गर्नुभयो। मिल्यो? काम गर्ने ठाउँ कहाँ छ भनेर प्रस्ताव गर्नुभयो। अन्जे थोइगनल हेर्नुन्याको यसो कति बेला ड्युटी छुट्छौ भनेर सोध्नुभयो। मिल्यो? मिल्यो। प्रश्न सोध्नुभयो। मोल्लो मन्जिरुल थरत्ताको यसो केद्वारा धुलो झार्यौ भनेर जानकारी दिनुभयो। मेसिए छमसिम मगुराको यसो कति बजे लन्च खायौ भनेर निर्देशन दिनु, रागो आधा निर्देशन दिनु, दागो आधा जानकारी दिनु, जागो आधा प्रस्ताव गर्नु, न्यागो आधा प्रश्न सोध्नु भन्ने जान्नु पर्यो। फिङखाने थुरखाल खाजाङ आलमाजन गसुल खुरु सिप्सियो। खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। फासयो पारे, होमुल फासयो खपिल्टो पारे। अर्को सिधै फासयो भनेर आयो भने खने भन्ने अर्थ लाग्छ नै, फासयो खने। न मेवसयो पुरे पुरे, तुरसयो प्वाल पारे, अनि मान्दुरसयो बनाए। मोक्चे काठमा होमी सस खपिल्टो भएर खथिरो पुटिङद्वारा होमुल मेवसयो खपिल्टो पुरे। काठमा खपिल्टो भएर पुटिङद्वारा खपिल्टो पुरे, खपिल्टो पारे मिलेन, पहिल्यै थियो। खपिल्टोलाई प्वाल पारे मिलेन, अनि खपिल्टो बनाए मिलेन, अनि यो पुटिङले प्वाल पारे बनाए भन्ने मिलेन, पुटिङले के गरिन्छ? पुरिन्छ। 다음은 무엇에 대한 설명입니까? दिएको चाहिँ के का बारेमा व्याख्या हो? 1 थोजाङ छागप पेन्टिङको काम, 2 यनमा छागप ग्राइन्डिङको काम, 3 सन्मान छागप लेन्थ मेसिनको काम, 4 फोजाङ छागप प्याकिङको काम। छेदानुल कटाइलाई नपाइलाई माछिन सिद्धिएको मोक्चे काठमा छेसुरुल फाल्ला पराइमर दली फेन सेकारी थ पेन्टको कलर अझै सम्यङ आगे स्पष्ट गरी चिल्लरी क्लियरली खोइदोरोग देखिने गरी हानुन गरिने छागा बिमिदा काम हो। पराइमरको काम दली पेन्टको कलर अझै स्पष्ट देखिने गरी गरिने कामलाई भनिन्छ। यो भनिन्छ थोजाङ छागप पेन्टिङको काम। ल 5 थाम खुरुलिकको नियङवा खातुन गसन खुरुसिप्सियो। दिएको हरफलाई पढेर विवरणसँग उस्तै कुरा छान्नुहोस्। 1 बिल्डिङ खागनन स्थायी फर्निचर चाहिँ पर्मानेन्ट फिक्स फर्निचर चाहिँ सल्सी आगीका सिप सुविधा जडान गराई सजिलो हुन्छ। जडान गर्न पनि गाह्रो हुन्छ, त्यहाँबाट छल्का आधा निकाल्न पनि गाह्रो हुन्छ, साटफेर गर्न पनि गाह्रो हुन्छ। तर लगाइयो भने टिलिक्क टल्किएर मन आनन्द भएर बस्न पाइन्छ भनेर पढियो होइन, त्यही हो भनेको कुरो। बिल्टिन खागोनुन स्थायी फर्निचर चाहिँ स्विपके खेउछे आसी सुविधा सजिलरी परिवर्तन गर्न सकिन्छ, री गर्न सकिन्छ। यो खेउछे आधा भनेको यो त भन्दा पुरानोलाई दिनु र नयाँ लिनु, साट्नु। पुराना भाँडा छन् भने दिनुहोस् भन्दै साइकलमा आउँछ नि, अनि कुचिए फुचिएका के के दिने हो भने ल र तामा सामाका त्यसले नयाँ दिन्छ कि दिन्न? हो, त्यसलाई खेउचे भनिन्छ। यहाँ भन्यो स्थायी फर्निचरलाई चाहिँ सजिलरी त्यसरी साट्न सकिन्छ अरे, सजिलै लैजान्छन्, अर्को नयाँ ल्याउँछु भने भइहाल्छ अरे, सेकेन्ड ह्यान्डमा उति बेला बिकिहाल्छ अरे। हो होइन? तिनटै चिज गाह्रो छ यसलाई, जडान गर्न पनि गाह्रो छ, निकाल्न पनि गाह्रो छ, परिवर्तन गर्न पनि गाह्रो छ, आनन्दमय छ लगाइयो भने फेरि। फिल्टिन खागोनन बिल्टिन यो फर्निचर चाहिँ यो जुन फेल्लो इङ्गीका सुविधा आजभोलि त्यति लोकप्रिय छैन, आनन्द दिने भएको कारणले यी विभिन्न माइनस पोइन्ट भए तापनि यसका प्लस पोइन्ट यो यो भएका कारणले यो लोकप्रिय हुँदै गएको छ भनेर पढियो होइन हामीले। हो, यो पनि मिलेन, यो पनि मिलेन, यो पनि मिलेन, सो त चार मिल्यो। फिल्तिन खागोनन खोङ्गाङोल युइल जगुरो साङ यागे एचमिदा। पर्मानेन्ट फर्निचरले चाहिँ ठाउँलाई प्रभावकारी रूपमा प्रयोग गर्ने गरी गरिदिन्छ, प्रयोग गर्ने गरी सहयोग गर्छ। अब बिल्टिन खागो यहाँ भन्न खोजेको के हो त भन्दा हामी कति ठाउँ छ पर्मानेन्ट फर्निचर त्यति ठाउँमा फिक्स गर्न मिल्छ अरे, हो कि होइन? हो, पर्मानेन्ट तरिकाले बनाइने भएको कारणले हामी कत्रो ठाउँ छ त्यही ठाउँको नापाई अनुसार पर्मानेन्ट फर्निचर जडाउन गर्न मिल्छ, ठाउँको प्रभावकारिता हुन्छ, प्रभावकारितामा सहयोग गर्छ। एन्सर 4। साइज मिलेन भन्न परेन अरे केले, नाप्छ साइज जस्तो छ त्यस्तै बनाइदिन्छ अरे। पढौँ एकचोटि। फिल्तिङ खागोनन थुक्चङ खोङ्गाने माछुवा सिजाक्दैन खागुरो। स्थायी फर्निचर चाहिँ विशेष ठाउँलाई ठिक मिलाई बनाइने फर्निचरको रूपमा ओचाङ्वा सुन्नापजाङ, कपडा राख्ने दराज, सामान राख्ने दराज, किताब राख्ने दराज, दुङ्गी सुविधा आदि हुन्छन्। 공강을 유울적으로 사용할 수 있는 ठाउँलाई प्रभावकारी रूपमा 활용할 수 있는 समावेश गर्न सकिने इच्छिमान भए तापनि सल्सिवा छल्ग फियोङ्गी मानी तुल्गो जडान र हटाइको खर्च धेरै लाग्छ र खेउचेगा अरबतानुन परिवर्तन गर्न गाह्रो हुने थान्जमी सुविधा माइनस पोइन्ट छन्। इरान थान्जमेदो यस्ता माइनस पोइन्ट भए पनि फुलको आगो असहजता परे पनि माइनस पोइन्टको महसुस भए तापनि छोइगुनेनुन इङ्गिगा मानाजेस हालसालमा चाहिँ लोकप्रियता धेरै हुँदै गएर खाजन छेपुम्दो घरायसी अरू उपकरण सामानहरू पनि फिल्तिङरो छेजाक थोइको सुविधा स्थायी रूपमा पर्मानेन्ट रूपमा बनाइँदै गरिएको छ।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 오후에는
एकमा थाउमुल थुकको दिएकोलाई सुनेर थुरुन दियोङवा ख्वाङ्गे इन्धन खुरेमुल खुरुसिप्स्यो सुनेको विवरणसँग सम्बन्धित चित्रलाई छान्नुहोस्।
무슨 작업을 해야 돼요?
ओहुएनुन मुसुन छागबुल एयादेयो अपराह्नमा चाहिँ के काम गर्नुपर्छ?
도색 작업을 해야 돼요.
थोसेक छागबुल एयादेयो कलरको काम गर्नुपर्छ। कुन? 3।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
दिएकोलाई सुनेर सोधिएकोमा ठिक मिल्ने उत्तर छान्नुहोस्। 1 ने ग्राइन्डर 있어 हजुर ग्राइन्डर छ। ने ग्राइन्डरल सफासे हजुर ग्राइन्डर प्रयोग गरी हेरे। आनियो ग्राइन्डरगा छाल्दै नो ग्राइन्डरले राम्रो गर्छ। आनियो ग्राइन्डरगा खाब्यो भयो नो ग्राइन्डर हल्का छ।
2번.
2
그라인더를 사용해 봤어요?
ग्राइन्डरल सायोङे फासयो ग्राइन्डर प्रयोग गरी हेर्नुभयो। ने ग्राइन्डरल सफासयो यास ग्राइन्डर प्रयोग गरी हेरे। 2 두통 있어요। 통 भने के अरे भाँडो। दुई डब्बा छ भनेर बुझे पनि भयो यहाँ। छाङ्गो 있어요 गोदाममा छ। 지금 바르고 있어요 अहिले दल्दैछ। आगुङ सिहान्थे 있어요 आगुङजीसँग छ।
1. 네.
3번,
페인트가 얼마나 있어요?
현트가 얼마나 있어요? पेन्ट कति छ? 얼마나 अनि के अरे कति जति, कति जति पेन्ट कति जति छ? 두통 있어요 दुई डब्बा छ, दुई भाँडो छ। 4 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오। दिएकोलाई सुनेर ठिक मिल्ने एन्सर छान्नुहोस्। 알겠어요 बुझेँ हजुर। खुराक्के हाल्ने हाल्के हो त्यसै गर्नेछु। 알겠어요 बुझेँ हजुर। खौई था थोया खायो खासै सबै गरी जान्छु, सबै भइजान्छ।
4번. 다음을 듣고
좋아요 지금 작업 중이에요। ठिक छ अहिले काम गरिरहेको छु, चलिरहेको छ। 좋아요 작업을 빨리 끝낼게요। ठिक छ काम छिटै सक्नेछु।
이어지는 말로 가장 알맞은 것을 고르십시오. 마스크 꼭 쓰고 스프레이를 뿌리세요.
마스크를 꼭 쓰고 스프레이를 뿌리세요। मास्क अनिवार्य लगाएर स्प्रेयर छर्किनुहोस्।
1.
के भन्ने? 알겠어요 खुरक्के हाल्के हो बुझेँ हजुर त्यसै गर्नेछु।
알겠어요. 그렇게 할게요.
5 여자는 왜 창고에 갑니까? केटी चाहिँ किन गोदाममा जान्छिन्? 1 फेन्त्रुल खात्ता नौरेगो पेन्ट लगेर राख्न भनेर। फेन्त्रुल खाजे ओरेगो पेन्ट लिएर आउन भनेर। छागप थोगोरुल खात्ता नौरेगो कामका औजारलाई लगेर राख्न भनेर। छागप थोगोरुल खाजे ओरेगो कामका औजारलाई लिएर आउन भनेर।
여자는 왜 창고에 갑니까?
작업한 후에
छागपान हुए काम गरिसकेपछि
뚜껑을 안 닫아둬서
तुकङुल आन्तादा ढक्कनलाई बन्द नगरिदिएर
페인트가 좀 굳었어요.
पेन्टुगा छम खुदस पेन्ट केही पोखियो
한번 봐요.
जम 한번 봐요 एकचोटि हेर्छु।
아, 너무 굳어서
너무 굳어서 अति जमेर
페인트를 가져와야겠네요.
पेन्ट्रल खाजा वायागेन्ने पेन्ट लिएर आउनु पर्ने भयो त।
제가 창고에 가서
제가 창고에 가서 म गोदाममा गएर
가져올게요. 빨간색 한 통 창고에 가서 가져올게요.
창고에 가서 가져올게요. गोदाममा गएर लिएर आउनेछु।
빨간색 한 통이랑 흰색 한 통 가져오면 되죠?
빨간색 한 통이랑 왼색 완통 가져오면 돼요. रातो कलरको एक डब्बा र सेतो कलरको एक डब्बा लिएर आयो भने हुन्छ।
네, 그러면 될 것 같아요.
네, 그러면 될 것 같아요. हजुर, त्यसो भने होला जस्तो छ।
전 작업 도구를 준비해 놓을게요.
전 작업 도구를 준비해 놓을게요. मैले चाहिँ कामका औजारलाई तयार गरिराख्नेछु। किन? 페인트를 가져오려고 पेन्टिङ लिएर आउन भनेर कहाँ गइन्? छाङ्गोमा गोदाममा गइन्। ल भोलि 33 होइन 43।